दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान संशोधन विधेयक संसदमा पेश भए पनि यति बेला संसदमा संविधान संशोधन विधेयक बाहेकका निर्वाचनसँग सम्बन्धित अन्य विधेयकहरूमाथि छलफल जारी रहेको छ। संसदमा केही दिनभित्रै संविधान संशोधन विधेयकमाथि छलफल हुने राजनीतिक वृत्तमा चर्चा परिचर्चा चलिरहँदा राजनीति कसरी अगाडि बढ्ला सबैको चासोको विषय बनेको छ। खास गरिकन संविधान संशोधनको बहस चल्ने विषय अगाडि आउँदा साना दलको भूमिका महत्त्वपूर्ण रहने र विगतमा पनि रहिआएको छ। साना दल जता फाइदा त्यतै टाँसिने गरेको विगतको इतिहासले भोलिका दिनमा पुनः साना दल के गर्ला र कुन दिशातर्फ अगाडि बढ्ला सबैको चासो त्यतातिर बढेको छ। हामी कुरा गर्नेछौँ आज दुईवटा साना दलका नेताहरूलाई हामीले निम्त्याएको छ स्टुडियोमा र यति बेला हामीसँग स्टुडियोमा नेकपा मालेका केन्द्रीय सदस्य नेता शङ्कर पोखरेलजी हुनुहुन्छ। एकछिनमा अर्को एकजना नेताजी हामीसँग जोडिनु हुनेछ र सबैभन्दा पहिले शङ्करजीलाई स्वागत गरौँ, त्यसपछि हामी अर्को नेताजीलाई पनि स्वागत गर्नेछौँ केही क्षणपछि। शङ्करजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
साना दलहरूको भूमिका संसदभित्र किन स्ट्रङ हुन नसकेको, किन चाहिँ साना दलहरू चाहिँ छरिएको, किन साना दलहरू चाहिँ?
सर्वप्रथम त यहाँलाई र यस टेलिभिजन परिवारलाई धन्यवाद छ। यस्तो महत्त्वपूर्ण समय सन्दर्भ राजनीतिक अवस्थामा एउटा देशको राष्ट्रभक्ति पार्टी, प्रगतिशील पार्टी नेकपा मालेका के छन् विचार यस सन्दर्भमा, यो राजनैतिक वर्तमान परिस्थितिमा भनेर यस टेलिभिजन मार्फत नेपाली जनता समक्ष राख्ने मौका प्रदान गर्नुभयो, यसको लागि धन्यवाद छ। स्वभावै हो, हामी आकारमा साना छौँ। त्यो अहिलेको परिस्थिति र यो वर्तमान संसदीय अभ्यासको ब्यालेटको सिद्धान्त हो। हामी वैचारिक रूपमा प्रष्ट छौँ र हामी बलिया छौँ, हामी ठुला हौँ। अब साना दलहरू किन एक हुँदैनन् भन्ने कुरा, साना दल अहिले भनिएका आकारका साना दलहरूको उनीहरूको राजनैतिक सैद्धान्तिक कार्यक्रम के छ भनेर केलाउन जरुरी छ र उनीहरूले कसको प्रतिनिधित्व गर्छन् र उनीहरूले कस्तो राजनीतिक प्रणालीको निर्माणको निम्ति लागिरहेका छन्, त्यसले महत्त्व प्रदान गर्ने हुँदा कतिपय एजेन्डाहरूमा साना दलहरूको एकता नभएको देखिने, प्रयोग भएको देखिने हुनसक्छ। तथापि नेकपा माले, मैले मेरो पार्टीको सन्दर्भमा बोलौँ, नेकपा माले यो नेपाली जनताको, यो नेपाली जनताहरूको मात्रै विकास, शान्ति, सुरक्षा र यो राष्ट्रको अखण्डता, वर्गीय मुक्तिको निम्ति स्पष्ट छ। हामी सधैँ तिनै एजेन्डाहरूमा केन्द्रित छौँ र ती एजेन्डा आकारमा ठुला भनिएका सरकार केन्द्रित दलहरूसँग हाम्रो कार्यगत रूपमा एजेन्डामा आन्दोलित छौँ।
तपाईँले भन्नुभयो वैचारिक रूपमा प्रष्ट हुने, वैचारिक रूपमा चाहिँ क्लियर छु भनिरहँदाखेरि साइजमा सानो हुनुको कारण त विचार नै हुँदो रहेछ आखिर, होइन? यसको मतलब तपाईँहरूले विचार जुन लिनु भएको छ, जुन विचार बोक्नु भएको छ, जुन विचारमा तपाईँहरू प्रष्ट हुनु भएको छ, त्यो विचार चाहिँ ठिक छैन, त्यही भएर तपाईँहरूको साइज सानो भएको हो भन्न मिल्छ नि, होइन र?
अब यसको प्रसङ्गमा मैले यहाँलाई सानो दृष्टान्त जोड्न चाहेँ के गौतम बुद्धले लिएको शान्तिको सन्देश विचार अगतिलो थियो र 2500 वर्षमा अहिले बल्ल गौतम बुद्धको सार्थकताको निम्ति अनुयायीहरू हिँडिरहेका हुन् त? यो कदापि होइन। हामी नेपाली जनता, नेपाली समाज रूपान्तरण र विकास, न्यायिक समाज निर्माणको निम्ति र विशेष गरी यो भू अखण्डतालाई जोगाउँदै हाम्रा आन्दोलनहरूलाई हामी क्रियाशील छौँ, हाम्रा विचारहरू क्रियाशील छन्, जनता यससँग प्रश्न छ। अहिले यहाँ नै मैले एउटा कुरा जोड्न चाहेँ। अहिले जति पनि सङ्घीयताका कुराहरू उठेका छन्, सीमाङ्कनका कुराहरू उठेका छन्, वर्गीय मुद्दाका कुराहरू उठेका छन्, राष्ट्रियताका कुरा उठेका छन्, भौगोलिक अखण्डताका कुराहरू उठेका छन्, नेकपा माले 2063 सालदेखि नै सङ्घीय प्रदेशको संरचना सैद्धान्तिक रूपमा के हुने, प्रादेशिक संरचना जाँदा के विषयलाई सैद्धान्तिक मुद्दामा बेसी ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई उल्लेख गरेका थियो भने हामी यो भू अखण्डता, यो सम्पूर्ण विषयलाई ध्यानमा दिनुपर्छ, यसलाई केन्द्रमा राख्नुपर्छ भनेर हामी भनिरहेका थियौँ। र त्यसको सँगसँगै अर्को कुरा के हो भने विकासमा सहजता र विकास निर्माणमा अगाडि जानको निम्ति र शान्ति, विशेष गरी यो देशको राष्ट्रिय सुरक्षा, भू अखण्डता जोगाउनको निम्ति सरसर्ती भन्नुपर्दा सत्ताको साझेदारिता, सत्ता सहानुभूति, विकास निर्माण र अन्तर्राष्ट्रिय मानचित्रमा नेपालको भूखण्डको सुरक्षा, यिनै कुराहरू हामीले लिएर हिँडिरहेका छौँ।
देखेन तपाईँहरूले जुन विचारको तपाईँहरू जुन विचार छ होइन, हो, तपाईँहरूले जुन विचार देखाउनु भएको छ, जुन विचार बोक्नु भएको छ, त्यो विचारहरू चाहिँ स्खलित भएको र त्यो विचार चाहिँ मुद्रा र सत्तामा साटिएको देखियो त।
मलाई भन्न दिनुहोस्, यिनै कुराहरू लिँदा के नेकपा माले लिएको नीति मलाई दिनुहोस् न। हो, छैन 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 छैन, यी मुद्दाहरू के यी नेकपा माले लिएको
मुद्रा र सत्तामा साट्नको लागि साना दलको चाहिँ प्रभुत्व भएको देखियो संसदभित्र।
होइन, होइन, यो कुरा प्रसङ्गलाई टुङ्ग्याउन पाऊँ।
तपाईँ पनि त्यसमा अछुतो हुनु, तपाईँको पार्टी पनि अछुतो छैन।
होइन होइन, केही कमजोर कार्य गर्ने मान्छेका त कमजोरी हुन्छ नि, कार्य नगर्ने शक्ति दल व्यक्ति समूहको कमजोरी हुन्छ, हुँदै हुँदैन।
जानी जानी गल्ती गर्नु भएन, गल्ती अन्जानमा हुन्छ, जानी जानी गल्ती गर्नु भएन।
हामीले कहिल्यै पनि गल्ती गरेका छैनौँ, हामीले गल्ती कहिल्यै गरेका छैनौँ र हाम्रो सैद्धान्तिक वैचारिक कार्यक्रम पनि प्रष्ट छ। हामी कमजोर पनि छैनौँ र स्खलित भएका पनि छैनौँ। र एउटा कुरा यहाँलाई मैले अहिले म आरोप त होइन नेपाली जनताको बिचमा, हामी जस्ता युवाहरू अहिले एउटा उखान छ नि अथवा गाउँमा भनिने कहानी छ नि, बाँदर कुर्न जाने, ल ग्रामीण बेलमा मकै खेतीबारी जोगाउनको निम्ति कटेरो बनाइन्छ। त्यो कटेरो बनाउँदा व्यक्तिहरूले के भन्छ, कहाँ हिँड्नुभयो? म बाँदर कुर्न हिँडेको। कदापि ऊ बाँदर कुर्न हिँडे होइन, ऊ खेती कुर्न हिँडेको, बाँदरले खान्छ कि भनेर। त्यसरी नै हामीले भनेका कुराहरू जनतासँग स्पष्ट लान खोजिएको, यो अपभ्रंश गर्ने ती तत्त्वहरूले हाम्रा सिद्धान्तहरूलाई कहिले चाहिँदा लिइदिने, नचाहिँदा गलत किसिमले अपभ्रंश गरेका छन् र त्यसलाई बङ्ग्याएका छन्। तथापि हामी क्रियाशील छौँ। हो, हामीले सच्याउनु पर्थ्यो, हामीले सन्देश प्रवाह गर्नु पर्थ्यो। हामी आकारमा निर्माणको गतिमा भएको हुँदा हामीले नि केही क्षति बेहोर्यौँ। निर्माणको चरणमा नेकपा माले केही क्षति बेहोर्यो सङ्गठनमा, त्यसले गर्दा पूर्ण रूपमा जान नसकेका हौँ, जाँदै नगएको पनि होइन। र सैद्धान्तिक कार्यक्रम र सबै स्पष्ट रूप हुँदा हुँदै पनि निर्माणको गतिमै छौँ।
सत्ताको गठजोड हुने बेलामा वा सत्ता निर्माण हुने बेलामा कुन मन्त्रालय पाइन्छ, कता मन्त्रालय पाइन्छ भन्ने बाहेक साना दलको तपाईँहरूको केही अन्य कामहरू पनि छ कि त्यति मात्रै हो काम?
होइन, हामीले यो कहिल्यै गरेका पनि छैनौँ, हाम्रो पार्टीको इतिहासमा यो छैन। हामी राष्ट्रवादी शक्ति हौँ। कुनै बेला राष्ट्रलाई आवश्यकता पर्दा हाम्रो दललाई सरकारमा सामेल गराएको पटक पटक हो। तपाईँले यतातर्फ जोड्नु भएको होला, त्यो राष्ट्रिय आवश्यकताले गरिएको हो।
त्यो सङ्ख्या पुर्याउनको लागि, त्यो सङ्ख्या पुर्याउनको लागि होला नि, होइन?
हामी राष्ट्रिय आवश्यकताले एउटा अहिले मानौँ, अहिले भर्खरै पनि गएको नेकपा एमालेका अध्यक्षको चाहिँ नेतृत्वमा बनेको सरकारमा हाम्रो पार्टी पनि सरकारमा थियो। त्यो बेला यो राष्ट्रिय आवश्यकताले जनता बिचमा उठेको राष्ट्रिय एकताको भावनामा हाम्रो पार्टीले पनि राष्ट्रियताको पक्षमा, जनताको पक्षमा र जनजीविकाको पक्षमा, अन्तर्राष्ट्रिय रूपमा नेपालको सुरक्षाको पक्षमा बोल्ने। हामी मार्क्सवादी हौँ, तथापि मार्क्सवादी भए पनि हामी राष्ट्रवादी हौँ। मार्क्सवादीहरूलाई कुनै लेपन लगाउनु पर्दैन राष्ट्रियताको। त्यो आवश्यकताले हाम्रो त्यो गठबन्धनमा सहभागिता भएको र हामी अहिले कुनै पनि राजनैतिक सत्ताको निम्ति फेरि पनि जोड घटाउको आन्दोलनमा छैनौँ। तपाईँहरू जत्तिकै अन्य धेरै बौद्धिक पत्रकारहरूको, क्रियाशील पत्रकारहरूले हाम्रो पार्टीलाई बुझी पनि रहनु भएको छ कि नेकपा माले राष्ट्रवादी पार्टी हो, युवा क्रियाशीलता छ, साथसाथै उनीहरूको यो देशको भविष्य निर्माणमा, वाम वैचारिक आन्दोलनमा र यसको भू अखण्डता र जनताको अधिकार वर्ग मुक्तिको निम्ति यो लागिरहेको छ। यसलाई धेरै प्रश्न गरिरहनु पर्ने आवश्यकता पनि छैन। तर तथापि केही कतिपय कुराहरू यो समाज उपभोक्तावादी
हो, तपाईँहरू राष्ट्रवादी, बाँकी सबै अराष्ट्रवादी, त्यही हो भनाइ।
चिन्तनले गर्दा होइन, राष्ट्रियता पार्टी दलगतको हुँदैन। नेकपा मालेको त्यस्तो छुट्टै राष्ट्रियता छैन। नेकपा माले पञ्चशीलको सिद्धान्तमा आधारित यो देशको भू अखण्डता जोगिने, यो देशका जनताको अधिकार प्राप्ति हुने लडाइँ लड्ने र त्यहीभित्र अधिकार खोज्ने, त्यहीभित्र सुरक्षा खोज्ने र यही सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकभित्रबाटै यो देशको सुरक्षा हुन्छ भन्ने ध्येय बोक्ने, यस्ता किसिमका पञ्चशीलको आधारित सिद्धान्त बोक्ने पार्टी नै हो।
हो, तपाईँ हो, हामीसँग भर्खरै चाहिँ अध्यक्ष, नेपाली जनता दलका अध्यक्ष हरिचरण शाहजी जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ, उहाँसँग चाहिँ जान चाहन्छु।
यही हो हाम्रो राष्ट्रियता।
मान्यज्यू, साना दलहरूलाई चाहिँ मुद्दा भन्दा पनि मुद्रा प्रिय भएको हो संसदभित्र पछिल्लो समय।
अब त्यो कुरा चाहिँ अब यहाँले हँसाउनु भयो। साना दल त ठुलो हुने अब मुद्राबाट होला त्यसो भए। मुद्राको यहाँले कुरा गर्नुभयो, यो मुद्राको कुरातिर जानुभन्दा पनि हामीले सिद्धान्त दृष्टिकोणले वैचारिक दृष्टिकोणमा बहस गरौँ न, वैचारिक दृष्टिकोणमा बहस गरौँ भाइ।
वैचारिक दृष्टिकोणले गर्दा पनि साना दलहरूको विचारले केही पनि उपलब्धि दिएनन् भन्ने सवाल जोडिँदा मुद्राको कुरा चाहिँ आइहाल्दो रहेछ।
यो नेपालमा सबभन्दा बढी यो साना दल भन्ने नेपाली जनता दलकै विचारलाई अवलम्बन गर्नेहरू गिरिजाप्रसाद कोइराला पनि समानुपातिक प्रणालीमा बसेर सांसद हुनुभएको यो देशमा उहाँले स्वीकार्य गर्नुभएको छ। अन्तरिम संविधानमा उहाँले नै त्यो सङ्घीयताको र समानुपातिक प्रणालीको र त्यसपछि तपाईँको मधेसको पनि अधिकार चाहिन्छ भनेर उहाँले अन्तिम संविधान लेखेर जाके जानुभएको र त्यसलाई फलो गरेका एमाले, माले, झाले सबैजना फलो गरेर आइरहेको। त्यस कारण नेपाली जनता दलको सिद्धान्त दृष्टिकोण त आजभन्दा 22 वर्ष अगाडि जुन 2005 50 साल चैत्र 24 गते जुन खुला मञ्चबाट जुन दिएको थियो त्यसलाई अवलम्बन गर्ने धेरै पार्टीहरू ठुला भएका छन् आजकल र ती मुद्राले साथ ठुला भएका छन्। हामीसँग मुद्रा नभएको तर विचार भएको, विचारबाट कसलाई खर्च गर्ने
विचार ठुलो हुने मानिदियो, विचार ठुलो हुनेको साइज पनि ठुलो हुन्छ नि हैन?
निश्चित रूपमा ठुलो छ, निश्चित रूपमा ठुलो छ साइज, हाम्रो साइज ठुलो छ।
साइज चाहिँ किन छोटिएको?
किन हाम्रो विचारबाट कोही अरू ठुल्ठुला पार्टीहरूले, मुद्रावाला भएका पार्टीहरूले यदि खर्च गरेर धेरै खर्च गरेर धेरै ठाउँमा ओगट्नुहुन्छ भने उनीहरूको विचार धेरै ठुलो हुन्छ, फराकिलो रहेछ देशभरिबाट। हाम्रो प्रणालीबाट यो देशमा हेर्नुहोस् अहिले सङ्घीयता आएको छ, गणतन्त्र र धर्मनिरपेक्ष आएको छ।
त्यो त सबैले दाबी गरेका छन्, कसैले चाहिँ यो दाबी गरेका छैनन् हामीले ल्याएको भनेर त न ल्याउने बेलामा चाहिँ को को थिए त्यो सबैलाई थाहा छ। दाबी नगर्ने कोही भेट्नु भएको छ संसदभित्र?
इतिहासमा विद्वानहरूले भोलि पर्सि लेख्नेछन् कि कसले के गरेर कसरी कार्यक्रम गर्यो, कसले विचार लिएर आयो देशमा, त्यो चाहिँ इतिहासले लेख्नेहरूले विद्वान पुरुषहरूले थाहा पाउनेछ।
तपाईँहरूले संसदभित्र साना दलहरूको गठजोड जुन प्रकारको देखिन्छ नि, सत्ताको चलखेल हुँदा सत्ता निर्माणको बेला जति तपाईँहरू चलखेल गर्नुहुन्छ नि, त्यति बेला चाहिँ देशको मौजुदा अवस्थामा चाहिँ त्यस्तो चलखेलमा तपाईँहरू चाहिँ त्यति सक्रिय हुनुहुन्न, किन त्यस्तो भएको?
न यस्तो छ, हामी साना दल भनेर भन्नुभयो यहाँले, साना दल भनेपछि सङ्ख्यात्मक दृष्टिकोणले यहाँले भन्नु चाहिँ स्वाभाविक हो, त्यो न ठुलो कुरो होइन, त्यो यहाँले राम्रै कुरा गर्नुभयो। तर वैचारिक दृष्टिकोण हाम्रो विचार कुन चाहिँ ठुलो पार्टीले लागू गरिदिन्छ भनेर त्यतापट्टि त चलखेल त गर्ने कुरा पनि छँदैछ नि त। निश्चित रूपमा आफ्नो विचार कतातिर 3-4वटा दुश्मन छन् भने दुश्मनका दुश्मनलाई कसैले मित्र बनाएर त हामी त जानै पर्ने सपोर्टमा, त्यस कारणले हामी चलखेल त निश्चित रूपमा हुन्छ। त्यो चाहिँ त्यो वैचारिक रूपमा हाम्रो विचारलाई कसले अलिक छिटो परिवर्तन अवलम्बन गरिदिनुहुन्छ, देशलाई समस्त नेपाली जनतालाई जुन मैले भन्ने गरेको छु कि क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणालीको सिद्धान्त अवलम्बन गर्दै, सामाजिक न्यायको सिद्धान्त अवलम्बन गर्दै सोसल स्ट्रक्चरलाई एउटै नेपाली जातिमा परिवर्तन गर्नको लागि हरेक क्षेत्रलाई एउटै नेपालीहरूको यो देशलाई बनाउनलाई नेपाली जातिमा परिवर्तन गर्नको लागि सबैको अधिकारबाट सुसम्पन्न गर्नलाई जुन पार्टीले हामीलाई सहयोग गरेको हुन्छ, जुन पार्टीलाई सहयोग गरेर हाम्रो विचारलाई अवलम्बन गर्नेछन् तिनलाई हामीले सपोर्ट निश्चित रूपमा गर्नुपर्छ।
तपाईँ अहिले सरकारको पक्षमा हुनुहुन्छ, भोट गरेको छ, सरकारको पक्षमा हुनुहुन्न।
भोट गरिएको छ, केही राम्रा कामहरू गऱ्यो भनेदेखि त्यसमा पक्षपात त हुनैपर्छ। हामीले अहिले भोट गरेका छौँ, राम्रो काम गर्नको लागि भोट गरेका छौँ।
संविधान संशोधन विधेयक पेश भयो, तपाईँ त खुसी नै हुनुहुन्छ, अस्ति पनि तपाईँसँग कुरा भएको थियो फोनमा।
यो एकदम राम्रो पक्ष हो। यदि द्वन्द्व मेटाउनलाई कसैले प्रयास गर्छन् भने मेटिनुभन्दा पनि थोर थोरै मेटिन सक्छ।
मेटिन्छ र द्वन्द्व?
न मामाभन्दा कानो मामा जाति,
छेउमै तपाईँकै मित्र हुनुहुन्छ, मालेबाट हुनुहुन्छ, उहाँहरूले त राष्ट्रघात देख्नु भएको छ नि त संविधान संशोधनमा।
न मामामा ठिक छ, राम्रो कुरा हो। उहाँहरूले राष्ट्रघात देख्नु त स्वाभाविक हो नि, किन उहाँहरूले त आफूले एकलौटी शासन गरेर आएको मान्छे हो नि। उहाँहरू शासन सत्ता जब हिस्सेदारी बाँड्छ नि, उनीहरूले जब अंश मुद्दा हुन्छ नि त्यतिखेर त उहाँहरूलाई कति मुटु त चिरेर चिरा चिरा भएर गएकै हुन्छ। त्यो चाहिँ निश्चित रूपमा उहाँले राष्ट्रघाती भन्नुलाई सुहाउँछ उहाँहरू, किन उहाँहरूले सत्ताधारी शासन गरेकाहरू, यहाँ खस आर्यहरूको शासन भएको देश र माले भनेको अथवा एमाले भनेको अथवा अन्य अन्यलाई पार्टी पनि मैले भन्ने गरेको छु, नेपाली कङ्ग्रेसमा पनि माओवादीमा पनि तिनैहरूको नै बाहुल्यता भएको हुनाले म यसमा कुनै किसिमको खास गरी कमेन्ट गर्न चाहन्नँ।
सत्ता बाँड्नु परेको पीडाले गर्दा उहाँहरूले राष्ट्रघात देख्नु भएको हो,
पीडाले गर्दा उहाँहरूको ओहो छत विक्षत हुनुहुन्छ, चिरा चिरा मुटु भइरहेछ उहाँहरूको, कि कसरी मेरो सत्ता मेरो हातबाट गइरहेछ भनेपछि हामी त कहिले पनि सत्ताधारी हुन सकेन नि।
मुटु भकानिएको हो, बाहिर मात्रै नदेखेको हो।
एकदम भकानिएको हो। यहाँको मधेसको पनि अझ चमार दुसादलको डोमसुडी तेली कानु करबार बनिया रौनियार रुजुन कोइली गुवार जुन यादव जाति जातिमा विभेदी छ नि, त्यसले कहिले शासन गर्न पाएन। त्यहाँका बाहुनहरू पनि त्यसै चिरा परेका थिए। त्यसै पनि मधेसीहरूको अधिकार अहिले पाउने बेलामा पहाडमा भएका खस आर्यहरू शासन त बाँड्नु पर्दो नि, त्यसले गर्दा बडा गाह्रो भएछ उहाँहरूलाई।
शङ्करजी, किन यसरी मुटु नै चिरा चिरा पर्ने गरी, मुटु
उहाँले राष्ट्रभक्त देख्नु भनेको आफूलाई राम्रो कुरा हो त्यो।
नै दुख्ने गरी, मुटु नै भक्कानिने गरी चाहिँ किन यस्तो चाहिँ राष्ट्रवादको नारा ओह्रालेको भने?
अघि पनि मैले एउटा तपाईँको प्रश्नको प्रसङ्गमा भने हाम्रो नेकपा मालेको छुट्टै राष्ट्रवाद छैन। नेकपा मालेको राष्ट्रवाद भनेको नेपाली जनताले, नेपाली, मलाई भन्न दिनुहोस्, प्रश्नको उत्तरको हुनुहोस्, नेपाली राष्ट्रियता भनेको यो देशको भू अखण्डता र यो देशमा रहेका सबै जनताको विकास र समान हकको सुरक्षा सहितको अवसर हो। मलाई लाग्छ यही नै त्यो प्राप्ति गर्ने विषयमा मेरा सँगै आज रहनुभएका फरक मधेसमा रहेर क्षेत्रीय राजनीति गर्ने दलका नेताले अघि एउटा सन्दर्भ सडो राम्रो उठाउनुभयो। नेपालमा हामीले उठाएका विगत 20 वर्षदेखि हामीले उठाएका जति पनि तमाम जनताका मुद्दाहरू थिए, गणतन्त्रका मुद्दा, समावेशीका मुद्दा, अधिकारका मुद्दा, ती अरू दलहरूले माले झालेले मान्न तयार भए। हामी त वैचारिक रूपमा ठुला छौँ भन्नुभयो। म अरूको बौद्धिक अपमान गर्ने व्यक्ति चाहिँ होइन। हामी 2006 सालदेखि क्रियाशील छौँ।
र हामी 6 सालको व्यक्तिलाई 20 सालमा कसैले जन्माउँछ भने त त्यो राम्रो पनि हो। त्यसमा हाम्रो भन्नु अतिशय उत्तर दिनु कुनै महत्त्व पनि राख्दैनौँ हामी। तथापि के हो भने अहिले भएको विभेद के हो, अहिले सङ्घीयतामा जानुपर्ने कारण के हो, देशको पुनर्संरचना कसरी हुन्छ भन्ने सैद्धान्तिक बहसलाई छोडेर यो देशको अधिकार सम्पन्न गराउने या यो देशका नागरिकलाई अधिकार सम्पन्न बनाउने, यो देशको भू रक्षा गर्ने, यी कुराहरूलाई नजरअन्दाज गरेर कसैले अर्काका बन्दुक कानमा बोकेर अर्काका एजेन्डा बोकेर राजनीति वृत्तमा आउँछ भने उपभोक्तावादी चिन्तन रहेको र विदेशी हस्तक्षेप रहेको यो देशमा तथाकथित कुराहरू आउनु अनौठो कुरा पनि होइन।
तपाईँहरूलाई संहिता नै नपचेको हो शङ्करजी, तपाईँहरूले संहिता नै नपचेको हो।
र दोस्रो कुरा होइन, सङ्घीयता नपचे होइन, सङ्घीयता यो देशमा किन आवश्यक छ भनेर सैद्धान्तिक बहस गर्ने कि नगर्ने?
अब गर्ने कि अस्ति नै गरिसक्नु पर्ने थियो?
होइन, गरिनु पर्थ्यो। हामीले त आवाज उठाइरहेका छौँ नि, विगतदेखि उठाएका छौँ। सङ्घीयतामा नेपाल जाने हो भने विकास, निर्माण र सुरक्षाको हिसाबले हिमालदेखि तराईसम्मका विशेष भूभागहरू समेटिनुपर्छ। तराईका नागरिकहरूले कोही कसैले कुनै दल छ त्यस्तो र कसैको एजेन्डा बोकेका छ, कसैलाई काँक्राका चिरा चाहिन्छ, कसैलाई लङ्गौटी, कसैलाई धोती चाहिन्छ भने त्यो उहाँहरूको बुझाइ कुरा हो, नेपाली जनतालाई चाहिएको छैन। नेपाली जनतालाई यो देशको भू अखण्डता, सुरक्षा र आफ्नो विकास र अधिकार चाहिएको छ।
कुन क्षेत्रको जनताको कुरा गर्नु भएको छ तपाईँ?
अब मैले यो जोड्न चाहेको अघि उठेका मेरै कुरा, मलाई मधेस तराई चाहिँदैन, चाहिन्छ, म पहाडको मान्छे हो।
कुन जनताको कुरा गर्नु भएको छ? होइन, कुन जनताको कुरा गर्दैछौँ हामी? कुन जनताको कुरा गर्दैछौँ हामी?
मधेसका मानिसहरूले तराईका मानिसहरूले जोड्ने होइन, जोड्ने कुरा त हामीले त भनिरहेका छौँ नि, हामी सुन्नुहोस्, हामीले भनिरहेका छौँ
अनि जोड्ने कुरा गर्नु पर्यो नि मान्य नेताजी, जोड्ने कुरा गरौँ नि त। तोड्ने कुरा त हामीलाई त स्वीकारै छैन। राष्ट्रियतालाई बलियो बनाउने भनेको जोडेर हो, तोडेर होइन। जनतालाई केन्द्रबिन्दुमा राखेर कुरा गर्न सक्नुपर्छ।
हो। ये सुन्नुहोस्, त्यसलाई अधिकार कसरी दिने भन्ने कुरा जातका नाममा, क्षेत्रका नाममा, लिङ्गका नाममा राज्य बाँडेर हुन्छ, क्लस्टर छुट्याएर हुन्छ कि त्यहाँभित्रका विभेदहरूलाई? मैले अहिले यहाँ मेरा मित्र आदरणीय मित्रलाई मैले सुनाऊ, मधेसको होइन, हामीले भनेकै छौँ 6 सालदेखि
तपाईँको पार्टीको जन्म 2007 सालदेखि पनि 2007 सालदेखि अहिलेसम्म विभेद थियो भनेर 2006 सालदेखि अहिलेसम्म विभेद थियो, थाहा थियो तपाईँलाई?
हामी गरिरहेका छौँ नि, हामीले गरेका कुराहरू
के गर्नुभयो 2007 सालदेखि अहिलेसम्म? के के गर्नुभयो?
ल चेतनाको विकास।
के गर्नुभयो? के के चेतना भयो जनतामा?
सुन्नुहोस्, नेपाली जनतालाई अधिकार प्राप्त बनाउन होइन, नेपाली जनताले अधिकार पनि उपभोग गरेका छन्।
जनतामा के चेतना ल्याउनु भयो? तपाईँ स्वीकार्नुहुन्छ माओवादी 10 वर्ष जनयुद्ध नभएको भए यो देशमा संहिता आउँदैन थियो, समावेशिता आउँदैन थियो।
होइन होइन होइन, सङ्घीयता कसरी आयो सुन्नुहोस्, समावेशिता कुरा हामीले गरेका छौँ, सुन्नु, हामीले ल्याएका हौँ, समावेशिताको कुरा हामीले ल्याएका हौँ, सङ्घीयताका कुरा यी आइएका कुरा हुन्, तथापि आइसके, यी आइसके नेपाली जनतामा कसरी लाने हो?
एमाले ल्याएको हो, माले ल्याएको हो, कङ्ग्रेसले ल्याएको हो, कहाँ दाबी गर्नुहुन्छ? होइन, कुतर्क नगरौँ शङ्करजी, कुतर्क नगरौँ।
होइन, कुतर्क होइन यो, हामीसँग प्रमाण छन् नि, हामीले गरेका कार्यले जनाउँछ।
कुतर्क के हो भने तपाईँहरू पनि सबैजना मिलेर गर्नुभयो भन्ने चाहिँ तर्क जायज होलान्, तर यो कुरा त तर्क गर्नुहुन्छ हामी 2007 सालदेखि लडेर ल्यायो, 6 सालदेखि लडेर ल्यायो, तर के गर्नुभयो?
हजुर, 6 सालदेखि
2007 सालमा देशलाई एकताको सूत्रमा बाँध्न सक्नु भएन राजनीतिक दलले।
हामीले सुन्नुहोस्, किन छैन सुन्नुहोस् त, यो हाम्रो देशको होइन होइन, त्यो हुँदै होइन।
तपाईँहरू स्वीकार्नुहोस् नैतिक रूपमा हामीले गर्न सकिएनौँ, त्यही भएर चाहिँ नयाँ शक्तिले आएर गरे हो भनेर।
हामीले यस्तो तथाकथित मुद्दा, तथाकथित आम्दानी, तथाकथित उपलब्धिलाई हामीले देख्दैनौँ। यो त्यसले राष्ट्रलाई गति प्रदान पनि गर्दैन। हेर्नुहोस् अनन्तजी, के चाहिँ बुझ्न तयार हुनुपर्छ र के मान्न तयार हुनुपर्छ भने पहिला यो देशको राजनीति हामीले यो भू राजनीतिमा गरेका छौँ। हाम्रो भू राजनीतिको अधिसंरचना के छ भन्ने कुरा हो।
हरिचरणजी, तपाईँहरू राजनीति नबुझ्नु भएको हो, त्यसो भए उहाँहरू बुझ्नु भएको छ, तपाईँहरू राजनीति बुझ्नु भएको छैन, त्यो हो त।
म भन्छु, सबभन्दा पहिला शङ्करजीले एउटा त माफी माग्नुपर्छ, उहाँले त्यस्तो शब्द बोल्नु भएको छ। नेपाली जनता दल भन्ने पार्टीलाई उहाँले बुझ्नु भएको छैन अहिलेसम्म, उहाँले सुन्नु पनि भएको छैन कि जस्तो पनि लाग्यो।
हजुर,
उहाँले राजनीतिक अध्ययन कति गर्नुभएको छ? नेपाली जनता दल भनेको एउटा क्षेत्रीय मधेसको मात्रै राजनीति गर्ने पार्टी होइन। यसको हिमाल पहाड तराई कोही छैन पराई भन्ने हिसाबबाट मेचीदेखि महाकालीसम्म यो नेपाली जनता दल 40वटा जिल्लामा सङ्गठन भएको सङ्गठन बेस पार्टी हो। हेर्नुहोस्। र अर्को कुरा के भने उहाँहरूको कम्युनिस्ट पार्टीमा
मलाई चाहिँ यहाँ हाँसो लाग्यो, दुवैजनाले दाबी गर्नुभयो संहिता, गणतन्त्र, समावेशिता हामीले ल्यायौँ, तपाईँ पनि दाबी गर्नुभयो,
होइन
होइन होइन,
तपाईँले ल्याउनु भयो।
होइन अनन्तजी, कम्युनिस्ट पार्टीमा उहाँको गुरु सिपी मैनालीज्यू, उहाँहरूसँग मैले 24 वर्ष काम गरिसकेको मान्छे हो नि।
सङ्घीयता सुन्नुहोस्, सङ्घीयता नेकपा माले ल्याएको भनेकै छैनौँ। नेकपा माले सङ्घीयताको विषयमा सङ्घीयतामा जाने नै हो भने कसरी जाने भन्ने कुरा उठाउने पार्टी हो।
24 वर्ष उहाँको सिपी मैनालीजीहरू, मानन्दरजीहरू सबै कम्युनिस्ट पार्टीमा मैले काम गरिसकेको व्यक्ति हो म। 2026 सालदेखि 2050 सालमा बल्ल बल्ल मैले चाहिँ यो प्रदेशमा कम्युनिस्टहरूले पनि गरेर भएन, यिनीहरूले वर्गीय चिन्तन गर्ने भनेर भन्ने मात्रै नारा मात्रै रहेछ, यिनीहरू जातीय चिन्तनबाट रहेछ। खस आर्यहरूको हरेक कम्युनिस्ट पार्टीहरूमा खस आर्यहरूको बाहुलता हुने र वर्गीय हुने, त्यसले जातीय चिन्तन ग्रसित हुने।
नारा चाहिँ वर्गको दिने तर जातीय चिन्तनबाट ग्रसित हुने।
त्यस कारणले हामीले के भने ल जातमा फरियाइहाल्यो। अब फरियाइहाल्ने किन? सबै जात जातिको जातीय क्षेत्र जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली जाऊ। पूर्ण समानुपातिक प्रणाली भएपछि व्यवस्थापिकामा, कार्यपालिकामा, न्यायपालिकामा, कानुन बनाउने ठाउँ अर्थमा र कार्यपालिकामा सबैमा हामीले समान सहभागिता भएपछि, सामाजिक न्यायको आधारमा भएपछि बल्ल यो देशमा शान्ति हुन्छ।
आनन्दजी, कुरा सुन्नुहोस्, कुरो के हो भने अब कसैले
त्यही वर्गीयको नाममा झुट्टा लगाएर देशलाई बन्धक बनाएर उहाँहरूले कम्युनिस्टहरूले सिद्ध्याए।
अब
अब बल्ल बल्ल डेमोक्रेटिक हुन लाग्छन्। प्रचण्डजी पनि डेमोक्रेसीमा आउनु भएको छ, उहाँले बुझ्नु भएको छ अहिले कुरा।
पहिलो कुरो के हो भने उमेर समूहका राजनैतिक बुझाइका कुरा गर्नुभयो। म एकदमै मार्क्सवादको अभियन्ता हो, विद्यार्थी हो र मैले अर्काको विषयमा माफी माग्ने कार्यकर्ता चाहिँ होइन। यो भ्रममा नपर्नु भयो हुन्छ। तथाकथित क्षेत्रीय जातीय सङ्कीर्णता ल्याएर यो देशको मुख्य विखण्डन गर्न सक्ने दल खोल्छ कसैले र कोही व्यक्ति टक्रिन्छ भने त्यस्ता अतिशय व्यक्तित्व बोक्ने साथीहरूसँग हाम्रो कुनै द्वेष पनि छैन, उहाँहरूसँग हाम्रो सहानुभूति पनि छैन। हाम्रो सहानुभूति त नेपाली जनताको वर्गीय मुक्ति, यो देशको अक्षुण्णता, यो देशको सार्वभौम सत्तालाई जोगाउने र यो वर्गीय आन्दोलनलाई अघि बढाउनेसँग मात्रै छ।
यो देशमा कतिवटा वर्ग रहेछन्
होइन, हाम्रो वर्गीय मुक्ति भनेको तमाम शोषित पीडित वर्गहरूको
अहिलेको संविधानमा खस, आर्य अनि सन्यासी,
हो, त्यही मैले
त्यो नै हो।
गिरी त्यो वर्ग चाहिँ
सोधेको।
सुन्नुहोस् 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 सुन्नुहोस्, अब यो विषयलाई अन्त्य गऱ्यो भने बल्ल यसको सबै कुराहरू आउन सक्ला।
संविधानमा उल्लेख गर्नु नै त्यो वर्ग रहेछ। अब बुझियो।
हामीले भनिरहेका कुराहरू, हामी अघि यहाँले उठाइदिनु भयो सङ्घीयताको कुरा, हामीले पहिला सङ्घीयता बोकेका थिएनौँ। यो सङ्घीयता ल्याइएको आयातित कुरै हो।
त्यही स्वीकार गर्नुहोस् न, हामीले सङ्घीयता चाहेका थिएनौँ, ल्याइएको हो, हामीलाई थोपारिएको हो, हामी त्यसलाई स्वीकार गर्न बाध्य भएका हो।
सुन्नुहोस्, र हामी होइन, यो देश सुन्नु हो न, यो देशै रहँदैन भने सङ्घीयता केलाई हो, कहाँलाई हो? यो देशै नरहने गरी चिरा चिरा पार्नको निम्ति सङ्घीयता आउँछ नि, त्यो चाहिँदैन। यो देशको सुरक्षा, यहाँ जनताको सत्ता सहानुभूति के अरे सत्ताको पढ्नुहोस् सत्तामा पढ्नुहोस् न, सत्तामा र विकासमा हुन्छ भने त्यो सङ्घीयता आवश्यक छ।
हो, उहाँको तर्क फेरि त्यही हो, तपाईँ संसदमा सङ्घीयताले देशैलाई खतरा भयो भन्ने कुरा तर्क आयो।
सुन्नुहोस्, त्यो सङ्घीयता आवश्यक छ, होइन भने यो सङ्घीयता
हो हो, शङ्करजी, उहाँलाई
खतरा
केलाई?
हरिदासजीको पनि कुरा सुनौँ।
होइन, खतरा
यहाँ त प्रश्न छ नि।
हो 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 हो, शङ्करजीको कुरा के आयो भने सङ्घीयताले देशमा खतरा उत्पन्न भयो, सङ्घीयताले देश खतरामा गयो भने सङ्घीयता किन चाहियो?
म राम्रोसँग भनिदिन्छु म। हजुर, हो हो हो। अहिलेको संविधान जुन निर्माण भयो, निर्माणताका धेरै पार्टीहरू त्यहाँ थिए, त्यसमा उहाँको पार्टी पनि थियो। कुनै पनि त्यस्तो खालको संहिताको विरुद्धमा, उहाँको समानुपातिकको विरुद्धमा, कुनै पनि विरुद्धमा उहाँले संशोधन राखेको छैन, संशोधन राखेकै छैन।
हामी अहिले पनि विरुद्धमा छैनौँ, त्यसलाई सैद्धान्तिक रूपमा निपुण गरौँ, यो देशको भू अखण्डता जोगाउने गरी जाउँ भन्ने कुरा हो।
भनेपछि उहाँले सर्वस्वीकार गरेर उहाँको पार्टीले यो संविधान स्वीकार गरेर राखेकोलाई संविधानको विरुद्धमा बोल्नु भनेको उहाँलाई
हामी चिरा चिरा पारेर बाँड्नको निम्ति होइन सङ्घीयता भन्ने हो हाम्रो।
सङ्घीयता भनेको चिरा चिरा पार्ने भनेको होइन, आन्तरिक सीमाङ्कन कोर्नु भनेको सङ्घीयतालाई देश टुक्र्याउने होइन। पहिला चाहिँ त्यो चिन्तनबाट चाहिँ हामी बाहिर हौँ।
अनन्तजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो प्रश्नले सुन्नुहोस् न, भन्नुहोस् न,
सङ्घीयता के हो भने विश्व नेपालमा नौलो सङ्घीयता आएको होइन मान्यजी, नेताजी, तपाईँ सुन्नुहोस्, विभिन्न अमेरिकामा पनि छन्, नेपालमा पनि हुँदैछन्, इङ्ल्यान्डमा पनि छन्, ब्रिटेनमा पनि छन्, जर्मनीमा, एभ्रिवेयर जहाँ पनि फेडरलिजम छ, फेडरल छ।
सुन्नुहोस् सुन्नुहोस्, छ हामीले पनि त लामो सुन्नुहोस् न, हामी सुन्नुहोस् न, हामीले पनि त
फेडरल भनेको जनतालाई जोड्ने मेकानिजमको क्लस्टर हो, तोड्ने क्लस्टर होइन।
त्यो बनाउँदा सिङ्गो अखण्डता जोगाउने गरी जानुपर्छ पर्दैन?
त्यो उहाँहरू सरकारमा भइन्जेल ठिक थियो, त्यो फेरि
पर्नुहोस् न, तपाईँको त्यो बनाउँदा यो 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 जोगिने गरी जानुपर्छ कि पर्दैन?
उहाँहरू भर्खर सरकारमा हुँदाखेरि ठिक थियो, अहिले चाहिँ सरकारमा नभएपछि उहाँलाई गाह्रो भयो।
अहिले आएको सीमाङ्कनको समस्या के त्यो जोड्ने गरी आएको हो त? के अहिले त्यो अधिकार थियो त?
त्यो त तपाईँहरूको शङ्का हो, तपाईँहरूले शङ्का गर्नु भएको छ नि, तपाईँहरूले प्रमाण दिनु पर्यो नि।
संवैधानिक अधिकार थियो त? शङ्का होइन। सुन्नुहोस्, मैले यहाँ तपाईँलाई सुन्नुहोस्, यहाँ सुन्नुहोस् अनन्तजी, यहाँ सुन्नुहोस्, तपाईँले इन्दिरा ल हामी दिन्छौँ, मसँग छ, मैले गरेको अध्ययनको आधारमा म दाबीका साथ भन्छु, तल्लो मात्रै चिरा चाहिनु शङ्कास्पद, नेपाली जनताले शङ्का गर्न नपाउने।
यदि अहिले ल्याएको कुराहरू चाहिँ गलत हो भने प्रमाण सहित दिनुहोस् न, नेताजीहरू त रोक्नुहुन्छ नि त। हो,
यसका प्रमाणहरू हेर्नुहोस्, मिसन र भन्ने किताबमा मर्जर सिक्किम भन्ने 263 नम्बर पेजमा हेर्नुहोस्, आरके रावले किताबमा लेखिएको छ, इन्दिरा गान्धीले तराईको मधेसलाई चाहिँ मिसाउने आदेश दिएकी थिइन्, त्यो पुरा गर्न सकिएन, त्यो हुनेछ भनेर लेखिएको छ। आजसम्म इन्डियाको सरकारले त्यो खण्डन गरेको छैन। र यहाँ तथाकथित मधेसका मुद्दा उठाउने क्षेत्रीय दलहरूले उहाँहरूलाई त्यही खालको आशंका प्रदान गर्ने गरी कार्य उत्प्रेरित हुने गरी किन लाग्नुहुन्छ त? त्यहाँका जनता, मैले भने होइन, जनकपुरकै त्यही प्रदेशका जनताले भने के जनकपुरको भेटीले यो प्रदेश चल्छ, यो प्रदेशलाई हिमाल पहाड चाहिँदैन भनेर उनीहरूले मागिरहँदा त्यहाँका जनताको, सुन्नुहोस् न, त्यहाँका जनताको माग किन नउठ्ने?
हो, त्यही त। त्यसो भए तपाईँलाई किन तपाईँलाई मैले किन नसोध्ने? त्यसो भए दुई नम्बर प्रदेश किन दिएको त? दुई नम्बर प्रदेश दिनु गलत थियो भनेर स्वीकार्नु पर्यो।
यता सुन्नु, हामीले दिएकै होइनौँ। यो सुन्नुहोस्, यो हाम्रो त त्यसमा विरोध थियो, हामी त समावेशी विरोध छ हाम्रो लिखित हाम्रो सदनभित्र हाम्रो फरक छ, त्यसमा फरक मत प्रस्तुत छ।
कसले दियो त? कसले दियो? विरोध गर्नुभएको थियो? कहाँ विरोध गर्नुभएको थियो? लेखाउनु भएको छ?
यहाँले हेर्ने अध्ययन गरिदिनु हुन म अनुरोध गर्दछु। हामीले भनेका छौँ हिमाल पहाड तराई सहितको उत्तर दक्षिण सीमाङ्कन चिरिएका समावेशी प्रदेश, जातीय पहिचान कानुनमा लिपिबद्ध गरिनुपर्छ, अधिकारको निम्ति सत्ता सहानुभूतिको वातावरण हुनुपर्छ र समग्रतामा प्रदेशको सङ्घीयतामा जाँदा हामीले यो देशको भू अखण्डता र सुरक्षालाई ध्यान दिनुपर्छ भनेर हामीले सैद्धान्तिक बहस र आवश्यकतालाई हामीले उठाएका थियौँ।
सङ्घीयता हो।
अब अर्काका एजेन्डा बोक्ने तथाकथित पछिल्ला क्षेत्रीय दलहरूले त उनीहरूको आफ्नो एजेन्डा, त्यहाँका वर्गमुक्तिको आन्दोलन उठाएकै होइनन्। मैले यसमा एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ, मधेसको सिमाना मिचिँदा, देशको सिमाना मिचिँदा पहिला मधेसको मिचिन्छ र त्यहाँको मधेसी जनताको सिमाना मिचिन्छ। म तनहुँको गजरकोटको शङ्कर पोखरेलको रोपनी मिचिँदैन।
त्यो जनताको माग क्षेत्रीय दलहरूको, त्यहाँका दलहरूको आन्दोलन हुने कि नहुने?
हो।
त्यहाँको बलात्कार हुँदा मेरी बहिनी बलात्कार हुन्नन्, श्रीमती हुन्नन्, त्यहीँका मधेसी जनताका छोराछोरी बलात्कृत हुन्छन्, त्यहाँको आन्दोलन हुने कि नहुने? तराईमा शीत भण्डार गठन चाहिँ शीत भण्डार खोल सरकार, यहाँका जनताको यो अन्नबाली सुरक्षा गर्नुपर्छ, यहाँका जनताले उचित राहत उपलब्धसहित यो अन्नबाली किन्न पाउनुपर्छ भोलि नहुँदा भनेर ती वर्गीय मुद्दा हुने कि नहुने? तथाकथित विदेशी एजेन्डा बोकेर यो देशको भू अखण्डतालाई सिद्ध्याउने गरी ल्याएका चिजहरूलाई अहिले आएर सङ्घीयता हाम्रो चिज भन्ने यो पनि हुन्छ कहीँ, यो कहीँको माग हो?
2046 सालदेखि नेताजी, 2046 सालदेखि सत्तामा हाली मुहाली गर्ने व्यक्तिहरूलाई यी समस्याहरू आज आएको हो भन्ने कुराको चाहिँ खुल्या हो होइन?
सुन्नुहोस्, होइन, हामीले गरिरहेका छौँ, निरन्तर यी आवाज उठाइरहेका छौँ हामी।
त्यतिले पन्छिएनन् नि, म गरिराखेको छु, गरिरहनेछु भन्ने तर्क सुन्न चाहेका छैन जनता।
होइन होइन, सुन्नुहोस्, यो यहाँले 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 हामीलाई
तर्क के हो भने 2046 सालदेखि अहिलेसम्म राजनीति गरेर खुल्ला परिवेशमा राजनीति गर्नेहरूले हामी आज आएर चाहिँ यो मलाई चाहिँ ज्ञानुभूति भयो भन्नु तर्क गर्नु नै लज्जास्पद र शर्मनाक कुरा हो।
हजुर होइन होइन, हामीले विगतको 64 पनि हामी यो एउटा कुरा के चाहिँ मैले प्रश्न गर्न चाहेँ भने कुनै कुरालाई दोषपूर्ण तरिकाले र फरक ढङ्गले व्याख्या गरेर समाधान निस्किँदैन। तराईमा समस्या छ, हाम्रो पार्टीले भनिरहेको छ, सुन्नुहोस्, पख्नुहोस् न, पख्नुहोस् पख्नुहोस्, तर तराईको समस्या के हो भन्ने कुरा, तराईको समस्या के हो भन्ने कुरा त्यहीँ रहिरहेका जसले नेपालको एकीकरणमा सघाए त्यहाँदेखिका आदिवासी मधेसीहरू, हामी सबै आदिवासी हौँ यो देशका, आदिवासी मधेसीहरूका मुद्दा छन्, तिनीहरूका अहिले पनि हक अधिकार सुनिश्चित भएको छैन।
अहिले त्यही त भन्दैछु, अहिले ज्ञानभूति भयो भने तपाईँको पार्टीलाई
तर यो संविधानले सबैको त्यो सुन्नुहोस्, हिजो सुन्नुहोस्, यो सुन्नुहोस्, यो सबै नेपाली जनसत्ताको कारणले राज्य सत्तामा हामी सधैँ थिएनौँ र हाम्रो मात्रै होइन।
कसले गरेनन् त्यो? कसको कारणले भएन? कसको कारणले भयो भनिदिनुहोस् न। भूमिका नबाँध्ने, कसको कारणले? कसको कारणले होइन, कसको कारणले? राज्य सत्तामा को थियो? को थियो भनिदिनुहोस् न, तपाईँ खुलेर भन्नुहोस् न।
सुन्नुहोस् न, यो कसैलाई सुन्नुहोस्, हो
तपाईँ कम्युनिस्ट पार्टीको मेम्बर हो, यो राज्य सत्ता यो देशको सञ्चालन गर्ने
सामन्तवादको हो, यो सामन्तवादको कारणले भएन, सामन्तवाद थियो देशमा, सामन्तवादको कारणले भएन। अहिले सामन्तवाद कमजोर हुँदै गएको छ र त्यो कमजोर बनाउने क्रममा उपलब्धिसित सँगसँगै विकृति भित्रिन्छन्, विकृति हाबी हुन खोज्यो र देश विखण्डनमा जान खोज्यो।
मान्यजी हरिचरणजी, यो विषयवस्तु त संसदमा गएर अब चाहिँ थन्किने बाहेक अरू केही नहुने हो नि संविधान संशोधन त।
त्यसर्थ हामी वर्गीय मुद्दालाई छोडेका छैनौँ।
होइन, त्यस्तो सम्भावना छैन। म उहाँले बहुत इतिहास देखाएर उहाँले कता कता डेन्डुप दोर्जेका कुराहरू जस्तै जस्तै उहाँले ल्याउनु भयो कि भारतले यस्तो गर्छ उस्तो गर्छ भनेर। अहिलेको जुन खास संशोधनमा जुन प्रस्तुत गरेको जुन विधेयक छ नि, संशोधन विधेयक प्रचण्डजीले राख्नुभएको, प्रचण्ड अथवा हरिचन्द्र हिजो मानेको थिएन, तर हिजो कसले 13 ठाउँमा सही गर्यो भने जसका पछाडि उहाँ लागिरहनु भएको छ, उहाँको पार्टी लागिरहेको छ अहिले पनि, जसको जिन्दाबाद केपी ओली जिन्दाबाद भनेर बाटोमा जुन लगाइरहेछन् अहिले, त्यो बालेमा म तपाईँ बोल्दा म बोलिनँ, मैले तपाईँ बोल्दामा एक रत्त पनि बोलिनँ मैले,
यो शब्द फिर्ता लिनुहोस्। नेकपा मालेले केपी ओली जिन्दाबाद भन्दैन र सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न,
तपाईँले पालो गर्नुहुन्छ, पहिला उहाँले बोल्नु।
तपाईँको पालो होइन, पालो आएपछि बोल्नु होला तपाईँले। र जसले 13 ठाउँमा हस्ताक्षर गरेर दिनुभएको थियो संवैधानिक राजनीतिक समाज समितिमा, त्यहाँ म पनि छु। त्यहाँ सुशील कोइरालाजीले 3 ठाउँमा सही गर्नुभएको छ, 13-14 ठाउँमा चाहिँ केपी ओलीजीले सही गरिदिनु भएको छ। के भनेको 5 नम्बर प्रदेशको बारेमा जुन अहिले प्रचण्डजीले के भन्नुभयो ल उतिखेर मानिएन, अब यही चिज उहाँको टाउकोमा बजारिदिनु भएको छ संसदमा। भनेपछि यो 5 नम्बर प्रदेशमा केही गरेकै छैन, सबै केपी ओलीजीले दिएको कुरा उहाँहरूको अहिले जुन सँगसँगै हिँड्ने कलिग हुनुहुन्छ उहाँहरूको सबैको मिलोमतोमा आएका कुरालाई अहिले प्रचण्डजीले अथवा हाम्रो सत्ता पक्षले राखिदिए मात्रै हो। त्यस कारणले यो पास हुन्छ र एमाले र माले सबै उहाँहरू मिलेर पासै गर्नु, पास एकदम पसन्द गर्नुहुन्छ।
उहाँहरू मतदान गर्नुहुन्छ र पक्षमा कसरी गर्नुहुन्छ?
उहाँहरूको सम्पत्ति हो यो, उहाँहरूले दिएको सम्पत्ति हो संसदीय माने संविधान समितिमा। त्यस कारण उहाँले आफूले जन्माएको बच्चालाई आफैले निमेट्नुहुन्न, उहाँहरूलाई संरक्षण गर्नुहुन्छ। हेर्दै जानुहोस्, यो पास हुन्छ भोलि।
होइन ठिक छ, उहाँहरूलाई यो देश बचाउनु छ भने, अधिकार सम्पन्न उहाँहरू सबै वर्ग तबका समुदाय हुनु छ भने अहिलेको संशोधन प्रस्ताव त्यसको लागि आएको होइन। यो एकदमै प्रमाण सिद्ध छ, त्यसको लागि आएको होइन। म त आग्रह गर्दछु त्यो प्रस्ताव अझै पनि टेबुल भयो। अब यो टेबुल भइसकेपछि के व्यवस्था हुन्छ हेरौँ। अब संवैधानिक व्यवस्था मिचेर आएको छ, त्यो भोलि अरू अरू ढङ्गमा पनि जाला।
कहाँनिर मिच्यो?
अब त्यो अदालतले निपुणता गर्ने र त्यसले फैसला गर्ने कुरा हो र प्रदेशको सीमाङ्कन गर्ने अधिकार चाहिँ नभए मधेसी मोर्चाले त्यो 274 खारेज गर्न भनेर किन कराउनु पर्यो?
मिचेकै छैन, मिचे अदालतले पनि भनिसक्यो मिचेकै छैन, मिचेकै छैन। म स्पष्ट पारिदिन्छु, मिचेको छैन।
त्यो संवैधानिक व्यवस्था किन खारेज गर्न भन्नु पर्यो?
त्यो भन्छु, त्यो म भन्छु।
त्यो यो सबै कुरा के हो भने पहिलो कुरो त त्यतातिरै प्रवेश नगरौँ। यो संविधान संशोधन प्रस्ताव के के कारणले राष्ट्रिय हितमा छैन भन्ने कुरा पहिलो कुरा हो। यो पहिलो कुरा नेपाली जनता प्रादेशिक सङ्घीयतामा जाँदा के के सैद्धान्तिक मुद्दासहित जानु पर्थ्यो भन्ने भन्दा विपरीत छ।
हो, त्यही त गल्ती गर्नु।
दोस्रो गल्ती सुन्नुहोस् न, हामीले त भनिरहेका छौँ र अघि भन्नुहोस् न, होइन कसरी नाङ्गो भइन्छ, हामीले त त्यो भनेकै छैनौँ,
अब तपाईँ आफैले गरेको गल्तीलाई फेरि तपाईँ आफै नाङ्गो हुने काम नगर्नु न। संविधान घोषणा गर्नुभन्दा अगाडि सैद्धान्तिक बहस हुन्छ, भइसकेपछि सैद्धान्तिक बहस हुँदैन नेताजी।
हामीले गरेका छौँ, हामीले गरेका छौँ अनन्तजी, हामीले गरेका छौँ, हाम्रो आवाज पुगेन,
सैद्धान्तिक बहसको कुरा त हिजोका दिनमा नभएको बेलामा गर्ने हो।
हामीले गरिरहेका छौँ, हिजोदेखि गरेका छौँ।
अहिले चाहिँ तपाईँ सैद्धान्तिक बहस गरेर कसरी गर्नुहुन्छ तपाईँ सम्भव?
पख्नुहोस् न, सुन्नुहोस् न, तपाईँले प्रश्न राखिसकेपछि कृपया सुन्नुहोस्।
हो, त्यही त कुरा हो।
त्यो हो भने हिजोदेखि हामीले गरिरहेका छौँ, सुन्नुहोस् न, हामीले छैन, कसरी गयो, कसरी गयो सुन्नुहोस् न, सुन्नुहोस् न, कसरी गयो?
तपाईँ सैद्धान्तिक बहसको कुरा गर्नुहुन्छ। सैद्धान्तिक बहसको दिन गयो, अब रियलिस्टिकमा आएको कुरालाई चाहिँ अब के को विषयमा तपाईँ सैद्धान्तिक बहस गर्नुहुन्छ? संहिता अबको बारेमा सैद्धान्तिक बहस गर्ने?
होइन, सङ्घीयताले, मैले अहिले पनि भने, सङ्घीयताले यो देशको भू अखण्डता, जनतालाई अधिकार सम्पन्न र सत्ता सहानुभूति हुने गरी जाँदैन र सबैलाई लथालिङ्ग हुन्छ भने होइन, होइन, त्यो सुन्नुहोस्, यो प्रश्नलाई सुन्नुहोस् न, प्रश्नलाई नै तोडमोड गरेर फरक खालको उत्तर खोजिन्छ भने त मेरो भन्नु केही छैन।
तपाईँ यो भन्दै हुनुहुन्छ बिहा गरेर केटी अम्माइसकेपछि फेरि चाहिँ बिहाको मण्डपमा जाने कुरा गर्नुहुन्छ। होइन, सत्यता त्यही हो। संहिता 7वटा प्रदेश यो देशमा छ।
छ
तपाईँ सैद्धान्तिक बहस गर्छु भन्नुहुन्छ, के को सैद्धान्तिक बहस गर्नुहुन्छ तपाईँ?
होइन, होइन, सातवटा छ, कसरी आयो र नेकपा मालेले त्यो आउने बेलामा आफ्नो के फरक मत राखेको थियो, के प्रस्तुत गरेको थियो जनताको निम्ति र राष्ट्रको निम्ति, यो भौगोलिक अखण्डता, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा भन्ने कुरा भन्नुहोस् न, हामीले भनेका छौँ।
ठाडै भन्न सक्नुपर्छ, तपाईँहरूलाई संहिता चाहिएको छैन भन्न सक्नुहुन्छ?
होइन, अब सङ्घीयता होइन, होइन, अब सङ्घीयताबाट पछि हट्ने अवस्थै छैन, हामी त्यो होइनौँ।
ठाडै भन्न सक्नुहुन्छ यो संहिता चाहिँदैन?
सङ्घीयतामा जाँदा कसरी जानुपर्छ भन्ने कुरा अझै पनि हाम्रो आवाजमा आन्दोलन छ।
संहिता भनेको जनतालाई अधिकार सम्पन्न र शक्तिलाई विकेन्द्रीकरण गर्ने हो नि, होइन र?
होइन, सुन्नुहोस्, सङ्घीयता मात्रै सुन्नुहोस्, राज्यको सङ्घीयता भनेको डिभोल्युसन पावर हो क्या, अधिकार निक्षेपण गर्ने हो क्या अनन्तजी। यो चिरा पारेर राज्य बनाउने होइन। राज्य बनाउँदा त्यसको के हो त उद्देश्य भन्दा अधिकार सम्पन्न
किन 7वटा चिरा पारिदिया भने? किन पारिदिया त? 7वटा किन चिरा पारेको भने?
होइन। सुन्नुहोस् न, हामीले त 5 बनानुपर्छ भनेका छौँ, भन्नुहोस् न, उत्तर दक्षिण चाहिन्छ।
तपाईँ चिरा पार्ने कुरा गर्दै मेरो भनाइ के हो भने यो देशमा यदि संहिता चाहिँदैन भने 7वटा किन बनाएको भने?
सुन्नुहोस्, नेपाली जनताले माग गरे यो प्रयोगमा आउनुपर्छ र प्रयोगमा आइसकेपछि तर कसरी आउनुपर्छ भन्दा यो देशका जनताले
तपाईँले भने जस्तो आउनुपर्छ, उहाँले भने जस्तै आउनुपर्छ, जनताले भने जस्तै आउनुपर्छ।
होइन, होइन, सुन्नुहोस्, त्यसो भए सुन्नुहोस् न, त्यसो भए यो सङ्घीयता कसरी आयो त्यसबाहेक सुन्नुहोस्, ल सुन्नुहोस्, सङ्घीयता हिजो हामीले 6 सालदेखि आउँदै गरेको आन्दोलनको एजेन्डा होइन, एकदमै मान्नुहोस्, हामी प्रष्ट छौँ।
कुनै एक दुईजना नेताले भनेर गर्ने होइन नि त संहितामा।
तपाईँले जुनसुकै आरोप अथवा जुनसुकै कुराले बखान गरे पनि हुन्छ, पढ्नुहोस्, हो पछि थियो जनताको होइन, यस्तो हो के, फेरि प्रश्नै मैले भनिरहेको छु नि, नेपाली भू अखण्डता जोगिँदैन, नेपाली जनता अधिकार सम्पन्न हुँदैनन्, वर्गीय मुक्तितर्फ लक्षित हुँदैन र अन्तर्राष्ट्रिय मापदण्डमा नेपालको सुरक्षा रहँदैन।
तपाईँ सिधै भन्नुपर्छ त्यसो भए संहिता हाम्रो एजेन्डा थिएन, हामीले स्वीकार्न बाध्य भयो। होइन, त्यही हो, त्यही कुरा हो।
त्यो गरी सङ्घीयतामा जाने हो भने सङ्घीयता किन चाहिन्छ तपाईँ भन्नुहोस् न त। त्यसो भए हाम्रो त प्रश्नै यहीँनिर हो।
शक्ति, राज्य शक्तिमा जनताको प्रत्याभूति र जनताले अधिकार पाउने कुरा हो संहिता।
त्यो त हो, त्यसमा सँगै जाँदा यो देशको विश्व मानचित्रमा यो देशको सुरक्षा नरहे केले अधिकार पाउँछन् त्यो तपाईँले बताउन सक्नुहुन्छ? यो देश सहअस्तित्वमा राष्ट्रको निम्ति।
मान्यजी, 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 प्लिज।
यो देशमा सुरक्षा रहन्छ र तबसम्म सुरक्षा रहन्छ जबसम्म खस आर्यहरूको निजामती कर्मचारीमा 90% कर्मचारीहरू हुनेछ। यो देशको सैनिकमा 95% सैनिकहरू रहनेछन्। यो देशको प्रहरीमा 90% प्रहरीहरू रहनेछन् खस आर्यहरूको बाहुल्यतामा नेतृत्वमा। यो देशको कानुन निर्माण गर्ने ठाउँमा, आर्थिक ठाउँमा, कार्यपालिकामा, विधायिकामा, न्यायपालिकामा, सबै ठाउँमा जबसम्म उहाँहरूको रहिरहन्छ वर्चस्व, बाँकी 50% जनता भाँडमा जाओस्, जसको जाओस्, त्यससँग मतलब नगर्ने, उहाँहरूको वर्चस्व त्यहाँ भइन्जेसम्म यो देशको सुरक्षा हुने, अधिकारको बाँडफाँड हुने बित्तिकै यो देशको सुरक्षामा प्रश्न उठ्छ। घरिघरि चाहिँ मधेसका मानिसहरूलाई, मधेसी जनतालाई घरिघरि भारतीयवाद भनेर, भारतीयसँग मिल्दोजुल्दो भनेर अनुहार हुँदैमा यिनीहरू भारतीय दलाल हुन्, यिनीहरू भारतीय, यिनीहरूसँग मधेसीहरूसँग राष्ट्रियता छैन, राष्ट्रियतामाथि प्रश्न उठाउने यस्ता यस्ता दलिल दिनेहरू, यस्ता यस्ता राष्ट्रघाती पार्टीहरूले निश्चित रूपमा देशको विखण्डन गराउने नै छन्। यिनीहरूले गराउँछन्। किनभने आजभन्दा 42 वर्ष अगाडि जब हरिचरण शाह काठमाडौँमा पाइला राखेको थियो, 42 वर्षदेखिको आजको 2 घन्टा अगाडिसम्म पनि एकजनाले मलाई जय मधेस भने, नेपाली जनता दलले जय मधेस भन्दैन, जय जनता भन्छ। अतः यी पहाडिया समुदायका एउटै खस आर्यका अनुहार हुनेहरूले कुनै पनि मधेसी समुदायका चुचेनाग भए पनि, जस्ता सुकै जुनसुकै जातिका भए पनि मधेसका अनुहार देख्ने बित्तिकै के छ मधेसका प्रधानमन्त्री राजीव गान्धीका हालखबर भन्न थालिहाल्छन्। र यस्ता सेन्टिमेन्टल, यस्ता नराम्रा कुराहरू, घिन लाग्दा कुराहरू गरिरहने हो मधेसीको अनुहार देख्ने बित्तिकै भनेपछि यो देशलाई निश्चित रूपमा विखण्डन गराउने तिनीहरू हुन् जो शासकहरू छन् र आफ्नो सानो क्षेत्रमा एउटा मालिक भएर बस्न चाहन्छन्, सिङ्गो देशको सबै जनतालाई मालिक बनाउन खोज्ने होइनन् यिनीहरू भन्ने खालको उहाँको अभिव्यक्तिबाट थाहा हुन्छ।
अब उहाँको सरासर आरोप आफैमा खण्डन गरिरहनु भएको छ। नेकपा माले मधेसी जनताको अधिकारको निम्ति आन्दोलनरत पार्टी हो। हामीले भनिरहेका छौँ मधेसमा तमाम वर्गीय मुद्दाहरू छन्, सामान्तहरूसँग जमिन अहिले पनि छ, सामन्त प्रकरणबाटै गएर सत्ता प्राप्ति गर्ने र पछि हारालुची गरेर आफ्ना व्यक्तिगत स्वार्थ पुरा गर्ने दलीय क्षेत्रीय सङ्कीर्णतावादी शक्तिहरूका यी आरोप हुन् नेकपा मालेमाथि। म यो टेलिभिजन मार्फत तमाम मधेसी नेपाली तराईवासी नागरिकहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई अहिले पनि त्यहाँ सामान्तिक प्रथा, तपाईँहरूकोसँग नागरिकताको सम्बन्धको कुरा उठिरहेको छ। पक्का पक्की नागरिकता पाउनु पर्नेले पाउनु भएको छैन, चैते मधेसीले पाएको छ। अघिल्लो एउटा कार्यक्रममा पनि पख्नुहोस्,
कसले दियो? दियो कसले? दियो कसले?
यो
यो दियो, मैले यो पनि पुष्टि
दियो कसले? मलाई भनिदिनुहोस् न।
कसले दियो ल?
गर्छु।
हो, कसले दियो भनिदिनुहोस् त।
दिने को हो?
यो देशमा सुन्नुहोस्, यो कुरा यो दिने यो सामन्तवाद र तिनका यहाँका ताबेदारी शक्तिहरू अहिले सुन, हामी होइन, अरू को हुन् तपाईँहरूले चिनिरहनु भएको छ होइन?
दिने को हो? दिने को हो? को हुन् ती? ती को हुन्? ती को हुन्? को हुन् ते? होइन, किन होइन भन्नुपर्छ।
सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई सुन्नुहोस्,
राजनीति हामी सञ्चारकर्मीले त्यस्तालाई नाङ्गो पार्छ। तपाईँहरूले भन्न सक्नु पर्यो। मधेसमा बसेर, प्रशासनमा बसेर 100 रुपियाँमा, 1000 रुपियाँमा र 10,000मा सिग्नेचर गरेर ती नागरिकता बेच्नेहरू यो देशका
हजुर हजुर पख्नुहोस् न। साथी
को हो?
राजनीतिहरू हुन्।
साथी सुन्नुहोस्, ती साथी बस्ने सबै सुन्नुहोस्, सुन्नु पर्छ।
तिनीहरूलाई नाङ्गो पार्नु पर्दैन। तिनीहरूलाई नाङ्गो पार्नु पर्दैन तपाईँहरूलाई।
त्यही त अभियान हो हाम्रो, त्यही विषय नागरिकताका मुद्दा हुन् हाम्रा, त्यही विषय हाम्रा नागरिकता मुद्दा हुन्। र यी कुरालाई अलि सहज तरिकाले र हाम्रो पार्टीको दृष्टिकोण के हो त्यतातिरबाट मात्रै उत्तर दिने गरी प्रश्नको सुन्ने शक्ति राखिदिनु होला। र कुरो के हो भने हामीले भनिरहेका विषय यिनै हुन् र यिनीहरूले नागरिकताको प्रणालीमा खुकुलो भयो, त्यहाँ नागरिकता पाउनेले पाइरहेको छैन, नपाउनेले लिइरहेको छ। र दोस्रो कुरा, कोही तथाकथित आकारको ठुलो शक्तिले आरोप लगाउँछ भने यो कुरामा हामी सुन्नुहोस्,
हो, कसको? मेरो प्रश्न शङ्करजी, मेरो प्रश्न के हो भने नागरिकता कसो कुनै भारतीयले लिएको छ भने त्यसलाई चाहिँ नाङ्गे झार गर्नुपर्छ, अहिलेको अहिले त्यसलाई खारेज गर्नुपर्छ र दिनेलाई पनि कारवाही गर्नुपर्छ।
हामीले भनेका छौँ, हामीले आयोग बनाऊ भनेका छौँ, हामीले आयोग बनाऊ भनेका छौँ, हुनुपर्छ, हुनुपर्छ, आयोग बनाऊ भनेका छौँ। र सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्,
हो, त्यसलाई यदि नागरिकता यदि मधेसको नाममा, पहाडको नाममा, हिमालको नाममा, सिक्किमको नाममा आदि इत्यादि कहीँबाट कोही व्यक्तिले नागरिकता लिएको छ भने गलत तरिकाले त्यसलाई चाहिँ नागरिकताबाट बाहिर निकाल्नुपर्छ, दण्डित हुनुपर्छ र दिनेलाई कारवाही गर्नुपर्छ।
पढ्नुहोस्। मैले तपाईँ दुईटा प्रश्न, दण्डित हुनुपर्छ, दण्डित हुनुपर्छ। र सुन्नुहोस् न, त्यो सरजमिन बस्ने जति सबै त्यहीका नागरिक छन्। मैले फेरि अर्को आरोप लाउनु खोजेको छु, पख्नुहोस् है, पख्नुहोस्, पख्नुहोस्।
कोही बच्छन्? कोही बच्छन्? मलाई भन्नुहोस्, तलदेखि माथिसम्म कोही बच्छन्? यो देशको राज्य सत्तामा हाली मुहाली गर्नेहरू कोही बाँच्न सक्छन्?
जसले गलत गर्छ अनन्तजी, जसले गलत गर्छ त्यो सजायको भागीदार हुनैपर्छ, त्यो चाहे म हुँ, हुनुपर्छ। यो देशको विपरीत, यो जनताको अधिकारको विपरीत, राष्ट्रिय सुरक्षाको अखण्डताको विरुद्ध जान्छ भने दण्डित हुनुपर्छ।
हो, मेरो बुझाइ के हो भने राज्य यो देशलाई, यो देशको
र नेकपा मालेको सन्दर्भमा हामी यही विषयमा आन्दोलन छौँ कि यो देशको अधिकार सम्पन्नताको, राष्ट्रिय सुरक्षाको र समावेशी सिद्धान्त सहितको सङ्घीय प्रदेशको पक्षमा छौँ। र रह्यो कुरा अघि भनियो, हामी कुनै दल विशेषको पिछोलगी पनि होइनौँ।
हो, हाम्रो आग्रह के हो भने मुद्दाको कुरा गरौँ।
र अर्को कुरा, मधेसभन्दा बाहिर सुन्नुहोस्, मधेसभन्दा बाहिर नेकपा मालेलाई चित्रित गर्ने केही शक्ति समूहहरूले हामीलाई त्यहाँ लगेर हामीलाई अपभ्रंश बनाउने, हाम्रा गलत किसिमले प्रचार गर्दैछन्।
हो, मसँग अब 1 मिनट समय बाँकी छ, मसँग धेरै समय छैन, म 30 सेकेन्डमा यो हरिचरण शाहजी, यो संविधान संशोधनले देशको समस्या समाधान गर्छ?
हेर्नुहोस्, 62-63 को मधेस आन्दोलनबाट प्राप्त उपलब्धि जुन अन्तरिम संविधानमा थियो त्यो केही हदमा अलिकति भए पनि यो संशोधनबाट थोरै प्राप्ति हुन्छ। र त्यसपछि आयोग बनाएर पूर्वका ती 3 जिल्ला, पश्चिमका 2 जिल्लालाई आयोग बनाएर समाधान गर्ने उपाय गरेका छन्। त्यस कारणले केही न केही द्वन्द्वलाई समाप्त पार्दै जानु एकदम राम्रो कदम छ यो। र यसबाट यो कदमलाई अपरिहार्य रूपमा द्वन्द्वलाई घटाउँदै जाने, नेकपा माओवादी चाहिँ तपाईँको 12 वर्ष जनयुद्ध लडेर बिस्तारै बिस्तारै उहाँहरू शान्तिमा आउनुभयो नि, त्यसै मधेसहरूको आन्दोलन अथवा पहाडमा पनि दलित जनजाति आदिवासीहरू पिछडा वर्गको जुन आन्दोलनहरू चलिरहेको छ तिनलाई पनि यो सङ्घीयताको दिएर अधिकार दिएर सबैलाई द्वन्द्वलाई निर्कल गर्दै जाने, घटाउँदै जाने हो, न कि बढाउने काम गर्नुपर्छ। त्यस कारणले यो संशोधनबाट पनि पारित गरेर जानुपर्छ र द्वन्द्वलाई बिस्तारै बिस्तारै घटाउँदै जानुपर्छ। घाउलाई बिस्तारै बिस्तारै औषधि दिएर त्यसलाई हामीले निको पार्दै जानुपर्छ, न कि त्यसलाई चिथर्ने र बचर्ने गएपछि राम्रो हुँदैन।
हो, मलाई भन्नुहोस्, तपाईँहरू पक्षमा मतदान गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी सुन्नुहोस्, जुन राष्ट्रको हित निम्ति छैन, जनताको अधिकार सुनिश्चितताको निम्ति छैन र भू अखण्डताको विरुद्ध छ, यस्तो उसमा हाम्रो पार्टीले मतदान होइन, यसको समर्थन होइन, त्यो विषय सोच्न पनि सक्दैन। तर यो संशोधन विधेयकले समस्याको समाधान गर्दैन। क्रमशः गर्दै एक तराई एक मधेस एक प्रदेशको नीति उ गर्ने र मैले अहिले उठाएको किताबको अनुसार भारतीय कुराहरूलाई स्वार्थपूर्ति गर्ने कुरामा नलाग्नुहोस् भन्ने म तमाम उसलाई त्यही मधेसी एकाध शक्तिले भनेर हुन्छ, मधेसकै दल शक्ति भनेका क्षेत्रीय दलहरूले यो संशोधनलाई पहिला स्वीकार गरेनन्, गरेकै थिएनन्, फेरि आएर एउटा नाटक रचिँदैछ। यो नाटक केलाई हो भनेर तमाम नेपाली जनताले बुझेको छ। तसर्थ नेकपा माले यस्ता किसिमका राष्ट्रहित विपरीत, नेपाली जनताको अधिकार विपरीत र यो भू अखण्डता र यो विखण्डन हुने गरी आएका कुनै पनि यो होइन, कुनै पनि त्यस्ता संशोधन त्यस्ता विषयमा नेकपा मालेको समर्थन रहँदैन। त्यो हाम्रो नेपाली जनताको विषयभन्दा बाहिरका कुरा हुँदा छलफलका विषय पनि हुँदैन।
अलि धन्यवाद, धन्यवाद दुवैजनालाई धन्यवाद। दर्शकहरू, आजको लागि स्क्रिन सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार।
हुन्छ, मेरो तपाईँसँग पहिल्यै हो भेटघाट भएको।
हो, यो अलि कमजोरी भयो नि मेरो, म त भेट्छु नि हजुरलाई, मेरो कमजोरी भयो, म भेट्न आउँछु हजुर।
म पनि मेरो पनि म मेरो के थियो क्या थियो अनि
ट्र्याकभन्दा बाहिर जानुहुन्छ नेताहरू, अनि मैले फर्काउनै पर्ने भन्नुहुन्छ, ट्र्याकमा
अब के गर्नु त?
है।
बस्नु विषय बढ्नुपर्छ के।
अब विषयवस्तु तपाईँसँग त मजा हुन्छ कि, तपाईँको सोधाइ एउटा प्रश्नमा पाँचवटा प्रश्न आउँछन् होइन, मिठो हुन्छ।
न तपाईँ दुईले युवा युवा भिर्नुभयो, म त शान्त प्रकृतिले शान्त स्वभावले थोरै भयो नि।
होइन होइन होइन
यहाँ युवा युवा राम्रै भयो, मलाई खुसी लाग्यो। मलाई युवाहरूले देशलाई अब काँधमा बोक्नुहुन्छ, तपाईँहरू दुईजना मिलाउनुहुन्छ देशलाई भनेर म चुप लाएर बसिरहेको
होइन, यस्तो यस्तो है।
एउटा राष्ट्रवादी धारा हुन्छ नि त।
थिएँ। एकदम राम्रो।
सुन्नुहोस् है, सुन्नुहोस् त, कुरो के हो भने तपाईँहरूले उठाएका मुद्दाहरू समान रूपमा नेपाली जनताको